हेलो गाइस, नमस्ते सबैजनालाई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु। आजको यात्रा चाहिँ मेरो ताप्लेजुङसम्मको हुँदैछ। म चाहिँ पाथीभरा आमा ताप्लेजुङको दर्शन गर्न जाँदैछु। दिदी र म जाँदैछौँ होइन। म चाहिँ त्यहाँसम्मको भिडियो चाहिँ हजुरहरूलाई देखाउने छु होइन। भिडियो के कस्तो हुन्छ हजुरहरूले हेरेर होइन प्रतिक्रिया दिनु होला अनि माया पनि गरिदिनु होला है। अब अरू भिडियो चाहिँ म उता नै देखाउने छु, कस्तो हुन्छ के हुन्छ कता कता पुग्छु।
हाम्रो यात्रा पनि सुरु भइसकेको छ। हामी चाहिँ यात्रा गरेर पनि खाजा खाने ठाउँ आइपुगिसकेको छौँ। हामीलाई चाहिँ खाजा खाने ठाउँमा ल्याएर गुरुजीले रोकिदिनु भएको छ। त्यही भएर चाहिँ यहाँको दृश्य चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु होइन। जो पहाडको ठाउँ रमाइलो छ होइन, थोरै जारो जारो पनि छ। अहिले चाहिँ हामी तमर खोलाको तिरैतिर जाँदैछौँ। रमाइलो छ, जे होस् बाटो पनि यदि अहिलेसम्मको चाहिँ राम्रै नै रहेछ। यतातिरको चाहिँ अब जङ्गलको बाटो होइन, अब बाटो पनि पिच रहेछ होइन। अब त्यति भएपछि रमाइलो त छुट्टै भइहाल्छ होइन। हामी चाहिँ अब फेरि यहाँ आँप बेच्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ लोकल आँप राख्नुभएको रहेछ आमाहरूले। अनि यहाँ चाहिँ अब बजारको भन्दा सस्तो पाइन्छ नि त, किनभने गाउँ हो होइन। अब बजारमा लगेर तपाईँको ढुवानीहरू के के खर्च हुन्छ होइन, त्यही भएर पनि महँगो पर्न जान्छ नि त। अनि त्यही भएर चाहिँ यहाँ दिदीहरू गुरुहरूले आँप किन्दै हुनुहुन्छ। हामी चाहिँ खाना खाने ठाउँमा पनि आइसकेको छौँ। हाम्रो खाना चाहिँ यता आइ पनि सकेको छ। अब हामी चाहिँ खाना खान्छौँ। हामी चाहिँ खाना पनि खाइसकेको छौँ। खाना खाएर चाहिँ अब हामी गाडी चढ्नुपर्ने हुन्छ होइन। अनि गाडीमा चढेर चाहिँ हामी फेरि आफ्नो यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ। हामी चाहिँ गाडीमा पनि चढिसकेको छौँ होइन। अब हामी चाहिँ अगाडि बढ्छौँ। हामी चाहिँ फाइनली ताप्लेजुङ बजार आइसकेको छौँ। अब हामी ताप्लेजुङ बजारबाट चाहिँ गाडी चेन्ज गरेर सानो फेदीसम्म जानुपर्ने हुन्छ होइन। सानो फेदीसम्मको अब यहाँको चाहिँ अलिक बाटो अप्ठ्यारै छ जस्तो छ, किनभने टु व्हिल गाडीहरू जाँदैन अरे होइन, फोर व्हिल गाडीमा चढेर जानुपर्ने हुन्छ अरे। त्यही भएको कारणले अब यहाँबाट चाहिँ हामी फेरि फोर व्हिल गाडीमा जानुपर्ने हुन्छ होइन, माथि सानो फेदीसम्म होइन। अगाडिको बाटोहरू चाहिँ के कस्तो छ हेर्दै जाउँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटोको हालत चाहिँ यस्तो रहेछ, किनभने मैले अघि पनि भनिसकेको थिएँ नि तपाईँलाई टु व्हिल गाडी चढ्दैन, फोर व्हिल जानुपर्छ भनेर होइन। बाटो चाहिँ अलिकति यहाँ अप्ठ्यारै रहेछ होइन। जाँदा जाँदै अलिकति हाम्रो गाडी पनि थोरै बिग्रियो बाटोमा, त्यही भएर चाहिँ मैले बाहिर निस्केर थोरै भिडियोहरू चाहिँ त हजुरहरूलाई देखाएँ होइन। अब यहाँको बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खालको बाटो छ होइन। यस्तो बाटो हुँदा पनि हामीलाई चाहिँ सेवा गरिराख्नु भएको छ होइन यहाँको मान्छेहरूले, गुरुहरूले। त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु होइन। अब चाहिँ म फाइनल्ली सानो फेदी पनि आइसकेको छु। अब सानो फेदीबाट चाहिँ हामी ठुलो फेदीसम्म फेरि हिँडेर जानुपर्ने हुन्छ। यहाँबाट सानो फेदीबाट माथि आमा पाथीभरा ताप्लेजुङ पुग्नलाई चाहिँ 5 किलोमिटर रहेछ होइन। आज चाहिँ हामी 2 किलोमिटर मात्रै हिँडेर हामी चाहिँ ठुलो फेदीसम्म गएर बास बस्छौँ होइन। अब कस्तो हुन्छ के हुन्छ होइन। अब बाटो चाहिँ उकालो उकालै छ जस्तो छ। यहाँको मौसम पनि अलिक चिसो चिसै छ होइन। अब पहाडहरू नहिँडेको पनि धेरै नै भइरहेछ, त्यही भएर अलिकति अब हिँड्नलाई त थोरै थोरै गाह्रो हुन्छ नै होला सायद होइन। धेरै वर्ष भयो नि त अब उकालो ओह्रालोहरू नगरेको, त्यही भएर पनि गाह्रो हुन्छ होला होइन। अब थाहा छैन, हिँड्दै जाउँ कस्तो छ अगाडिको बाटोहरू, के छ, कसरी पुगिन्छ होइन। अब हामी चाहिँ यहाँबाट 2 किलोमिटर चाहिँ माथि हिँड्नुपर्ने हुन्छ जसरी भए पनि होइन। ठुलो फेदीसम्म चाहिँ पुग्नै पर्ने हुन्छ। ठुलो फेदीमा गएर चाहिँ हामी बास बस्छौँ। त्यहाँबाट फेरि हामी 3 किलोमिटर हिँडेर चाहिँ माथि आमा पाथीभरा ताप्लेजुङको चाहिँ भोलि हामी दर्शन गर्न चाहिँ पुग्नुपर्ने हुन्छ होइन।
अहिले चाहिँ हाम्रो बेलुकाको 6 बजीतिरको समय भइसकेको छ। त्यही भएर पनि तपाईँहरू अब रात पनि परिसकेको छ, भिडियो त राम्रो देखिँदैन होइन। अब हिँड्दा हिँड्दै कलिसकिएको हुन्छ। दिदी चाहिँ तल आउँदै हुनुहुन्छ, पुरै हुस्सु लागेर देख्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ तपाईँको बस्ने ठाउँ। एकछिन चाहिँ विश्राम न त होइन, एकैछिन विश्राम, त्यसपछि फेरि चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
हामीलाई चाहिँ जाँदा जाँदै बाटोमा पानीले पनि भेट्यो र पनि हामीले प्लास्टिक बोकेका थियौँ। प्लास्टिक ओढेर भए पनि हाम्रो यात्रा चाहिँ अगाडि बढायौँ। हामी चाहिँ फाइनल ठुलो फेरी पनि पुग्यौँ।